अब हामी डबल भोवेल पढ्छौँ। टपिक हो डबल भोवेल र मिक्स्ड भोवेल। कोरियनमा इजुङ मोम भन्छ, इजुङ मोम। कतिवटा छन्? 11वटा छ। ल, हेरौँ। अल्फाबेट, अल्फाबेट भनेको के वर्ण, यहाँ चाहिँ लेटर बनाउँछौँ, अक्षर। अब यसमा टिप्स पनि लेख्छौँ हामी। अक्षर बनाउन व्यञ्जन वर्णको के जोड्नुपर्छ? अ जोड्नु पर्दछ। जुन अको उच्चारण, जुन अको उच्चारण के हुन्छ? साइलेन्ट हुन्छ, जसको उच्चारण हुँदैन, लुप्त हुन्छ। ल, मैले जस्तै गरी लेख्न सुरु गर्नु पर्यो। त्यसपछि आ, यो के अरे आ, यो चाहिँ के त या, यो के अ, अको डबल के भयो य, plus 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 E, के भयो अरे ई। ल हेरौँ, अब जोड्नु पर्यो। आ प्लस इले के हुन्छ? ए। आ प्लस इले के हुन्छ रे? ए, एई ए भन्ने उच्चारण, के अरे ए, लङ टोन उच्चारण गर्नु पर्यो। या प्लस इले ए, वाइएई ए। यसलाई कसरी उच्चारण गर्ने? लङ टोन, लङ ट्युन दिने, किनभने यो दीर्घ स्वर हो, दीर्घ स्वर हो। अङ्ग्रेजीमा यसलाई या साउन्ड भन्छ, प्लुरल साउन्ड। नेपालीमा यसलाई दीर्घ स्वर, लामो स्वर उच्चारण गर्नुपर्छ, लङ ट्युन दिनुपर्छ है। ल, त्यसो भए अब हेरौँ के के दीर्घ स्वर हो। आकार, दीर्घ इकार, दीर्घ उकार, एकार, ऐकार, ओकार, ओकार, औकार, यिनीहरू के हुन्? दीर्घ स्वर हुन्। ओकार, औकार, यी चाहिँ के हुन्? दीर्घ स्वर हुन्। यिनीहरूको उच्चारण कस्तो हुनुपर्छ? लङ ट्युनिङ दिनुपर्छ, किनभने यसलाई अर्को शब्दमा या साउन्ड, प्लुरल साउन्ड भनिन्छ। त्यसो भए सिङ्गल साउन्ड अथवा ह्रस्व स्वरको बारेमा जाउँ। अकार, ह्रस्व इकार, ह्रस्व उकार, यी के हुन्? ह्रस्व स्वर हुन्, स्वर हुन्। यिनीहरूको सर्ट ट्युनिङ उच्चारण गर्नु, सर्ट टोन, किनभने I sound, I भनेको म हो, सिङ्गल साउन्ड हो, I is single, S is plural. त्यसो भए अ प्लस इले के हुने भयो त? त्यसो भए अ प्लस इले ए नै हुन्छ, तर ई ए भन्नु पर्यो। य प्लस ई ए, त्यो चाहिँ वाइई ए। यसलाई कसरी उच्चारण गर्ने? सर्ट टोन उच्चारण गर्नु, सर्ट टोन, ह्रस्व स्वर, यसलाई I sound भन्ने। ल भनेपछि आ प्लस इले ए भन्ने, या प्लस ई ए, अ प्लस ई ए, य प्लस ई ए। ल यसलाई मेटौँ। ल त्यसो यसलाई अक्षर बनाऊ, कन्सोनेन्ट अ राखेर। ल हेरौँ, this is a भन्ने, फेरि ओएच ओच भन्ने अङ्ग्रेजी पढायो होइन नि, ए ए ए ए ए, राम्रो अक्षर लेख्नु पर्यो। पाला आयो कसको? ए को। ए ए ए ए ए ए। अब पाला आयो कसको? ए को। ए ए ए ए ए ए। पाला आयो ए को। ए ए ए ए ए ए। Very good. अगाडि बढौँ। ल अगाडि बढौँ। ल तिनवटा हो, के अरे तिनवटा हो, O O O plus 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 plus, तिनवटा ओमा आको लस्कर जोड्ने। आको लस्करमा के के छन्? आ अनि ए र ई। ल हेरौँ, आ ओ प्लस आले के भयो? वा। के भने रे? वा। यसरी तान्नु पऱ्यो। यो ओ यसो गर्ने, यसो गर्ने, यसो गर्ने। यसो गर्नुको कारण किन भने कन्सोनेन्टको अ राख्नुपर्ने छ हामीलाई। हो, यसरी कन्सोनेन्ट अ राखेपछि मात्र अ बन्छ, वा बन्छ। ल ए यसो किन गरेको? यसो गरेको, यसो गरेको, वा। तर तपाईँको मिस्टेक हुने चान्स कस्तो हुन्छ? यसो गरेर मिस्टेक गर्ने चान्स ज्यादा हुन्छ। जस्तै बाहिर लेखिदिने, अनि यसरी फुटाइदिने, अनि यसलाई यसरी अग्लो बनाइदिने। यसरी अग्लो बनाउनु चाहिँ हुँदैन। कन्सोनेन्ट कहिले पनि भावलभन्दा अग्लो हुँदैन। यो श्रीमानभन्दा श्रीमती अग्लो जस्तो भयो। यो पर्फेक्ट मिलन भनेर फेरि गोदा कोदा गेडा जस्तो गोलो बनाउनु पनि होइन, यसो गर्न पाइएन। त्यसो गर्ने तरिका के रहेछ त? यो लाइन हो भने दुईवटा लाइनको बिचमा औँला राख्ने, यसरी डट पेन त मार्कर टुप्पो राख्ने, अनि यसरी ट्याक्क बनाउने। ल यसो गर्नु पऱ्यो। वा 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 वा। ल यसो गर्नु पर्यो। ल ओ प्लस आले वा हुन्छ भने ओ प्लस एले के हुने भयो? वे। ए यसरी वे, यसरी ट्याक्क यसरी किन गरेको भन्ने कुरा ए म लेखाएर देखाउँछु या कन्सोनेन्ट हटाउनुपर्छ। यसरी ट्याक्क ऊ वे, यसरी पहिला आ यसो गर्ने यसो गर्ने वे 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 वे। ल त्यसै ओ प्लस इले के भयो? वै वै, इलाई हाफ लिने वै वै वै। अक्षर बनाउनु कन्सोनेन्ट क राख्नु पर्यो। वै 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 वै। ल ओ प्लस आले वा, ओ प्लस एले वे, ओ प्लस इले वै, यसो गर्नु पर्यो। अब तिनवटा उको पाला आयो, तिनवटा उ उ उ उ उ उ उ plus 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 plus. अब अको लस्कर जोड्ने उसँग अ, उ प्लस ए, ए उ प्लस ए अनि उ प्लस ई गर्ने हो। ल बराबर उ प्लस अले के हुन्छ? व हो। यसरी ट्याक्क मिलाउनु पर्यो है। उ प्लस अले व, यसरी उ प्लस अले के अरे व व व। हो, धेरै विद्यार्थीले बिगार्ने कसरी? यसलाई यसो गरेर माथि राखेर अब यसो गर्यो कन्सोनेन्ट यो त के हो बिग्रिहाल्यो, तल चिज माथि गयो, माथि तल हुनु पऱ्यो माथि गयो भनेपछि यो नाक तल हुनु पऱ्यो, यो नाक माथि भइदियो भए सिगान्थ्यो सबै आँखाबाट चुइन्थ्यो होइन। त्यसो गर्नु त भएन। ए यसो गर्ने, यो किन गरे कन्सोनेन्ट अ राख्नलाई। अनि फेरि धेरै विद्यार्थीले के गर्छन् यसो गरेर यसो अग्लो, धेरै अग्लो, शिरमाथि अग्लो जस्तो। अनि यसपछि फेरि अरूले धेरैले के गर्छन् कतिपयले अनि पुरै गाँस दिने, यस्तो पनि नगर्ने है। ल ल हेरौँ, त्यसै उ प्लस अले के हुने भयो? व, उ प्लस अ व, उ प्लस अ व, उ प्लस अ व, उ प्लस अ व भयो। त्यसो उ प्लस एले के हुने भयो? वे। ल उसँग ए जोड्नु, उ प्लस एले के हो? वे वे, उ प्लस एले वे। यसरी हामीले अ राख्ने ठाउँ बनाएको। ल उ प्लस एले वे, उ प्लस एले के हुने भयो? वे। ए उ प्लस एले वे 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 वे। ल त्यसो भए उ प्लस इले के हुने भयो? We. उ प्लस इले के हुने भयो? We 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 we. उ प्लस एले के हुने भयो? We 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 we. उ प्लस इले के भयो? वी. त्यसो भए अब एउटा बाँकी रह्यो उ प्लस ई। उ प्लस ई इजिकल के हुन्छ? We. उ प्लस ई, उ प्लस ई के अरे उई। 25% तल छोड्ने हाइट, 75% जति माथि छोड्नु पर्यो। यसरी उई उई उई। ल उ प्लस इले के अरे उई, यसो गर्ने उई उई उई। ल त्यसो भए अगाडि बढाउँ। ल यसलाई क्लोजिङ ट्याक्क। ल।
यहाँले कण्ठ गर्नुपर्ने चिज अब लेखेर कण्ठ गर्नु पनि हुन्छ, क्लास वर्क दिन्छु म तपाईँहरूलाई, जसरी हुन्छ जान्नु पर्यो। त्योभन्दा अगाडि एकपटक रिकल गरौँ। ल, आ प्लस इले ए, या प्लस इले ए, अ प्लस ए, या plus A, O plus आ वा, O plus A way, O plus A way, O plus आ वा, प्लस ए वे, O plus A we we. A A A A A A A A, यो चाहिँ घाँटीबाट उच्चारण गर्नु पर्यो। ए ए ए ए ए, वा वे वै व वे we उई। ल, अब यहाँहरूलाई म क्लास वर्क दिन्छु। ल, क्लास वर्क टाइप 1, टाइप 1 मा यसरी गर्नु पर्यो। ल, ए लेख्ने, आ plus E is equal to A, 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 आ plus E is equal to A. यो कसरी बनेको रहेछ थाहा भयो भने पछि हामीलाई टेन्समा र हरेक ग्रामरहरूमा हामीलाई शब्दहरू जोड्न सजिलो हुन्छ। त्यसपछि पाला आयो ए, या plus E is equal to A. फेरि एको पाला आयो a plus E is equal to A. फेरि एको पाला आयो य प्लस ई is equal to के भयो ए। वाको पाला आयो ओ प्लस आ is equal to के भयो वा। अगाडि बढौँ। Way, O plus A is equal to के भयो way, way, O plus E is equal to के भयो वे। अब पाला आयो वाको, उ plus a is equal to के हुने भयो वा। अब वेको पाला आयो। उ plus A is equal to के भयो वे। उईको पाला आयो उ plus E is equal to we. अब आयो उई, उ plus E is equal to उई। ल, क्लास वर्क 1 यसरी गर्ने। अब क्लास वर्क 2, क्लास वर्क 2 यहाँहरूलाई यसरी गर्ने। ल, अब चाहिँ खास सिक्नुपर्ने हो ए ए ए ए ए ए, खास जान्नुपर्ने चाहिँ यही नै हो। ए ए ए ए ए ए ए। त्यसपछि कसको पाला आउँछ? ए को। ल, ए ए ए, अनि फेरि ए को पाला आयो ए ए ए, फेरि ए को पाला आयो ए ए ए। अब वाको पाला आयो वा वा वा, अनि वेको पाला आयो वे वे वे। यसै गर्नु पर्यो। अनि वेको पाला आयो वै वै वै, अनि फेरि वाको पाला आयो वा वा वा, अनि फेरि वेको पाला आयो वे वे वे, अनि उईको पाला आयो we we we, अनि उईको पाला आयो उई उई उई। फेरि अगाडि बढौँ। अब class work type 3, class work type 3। ल, अब लेटरमा प्र्याक्टिस गर्छौँ। ए ए ए ए ए ए, ल यसो गरौँ। ए ए ए ए ए ए, ल ए ए, राम्रो अक्षर गर्नु पर्यो। ए पछि कसको पाला आउँछ? ए। ल ए ए ए, अनि फेरि कसको आउँछ? ए ए ए, अनि फेरि ए को पालो आउँछ ए ए, अनि कसको पालो आउँछ? वा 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 वा। अनि पाला आउँछ वे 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 वे। अनि वेको पाला आयो वे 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 वे। वाको पाला आयो वा वा वा। अनि वेको पाला आयो वे वे वे। अनि उइको पाला आयो उइ उइ उइ। अनि उइको पाला आयो उइ उइ उइ। ल यसरी प्र्याक्टिस गर्ने। तपाईहरुलाई होमवर्क चाहिँ कति भने एउटाको 3 पटक, 3 दुना 6 टाइम्स भने 3 3 9, 6 इन्टु 3 is equal to 18 पटक, 18 टाइम्स चाहिँ गर्ने। ल कण्ठ पनि गर्नु पर्यो है। ल यति गरेपछि डल भल बुझ्नुभयो भन्ने लागेको छ।